भिजिट भिसामा हजुर भिजिट भिसामा।
भिजिट भिसामा हो हजुर, भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा भिजिट भिसामा हो। अहिले यही ट्रेन्ड चलेको छ नेपाली सिने कलाकार र साङ्गीतिक क्षेत्रका कलाकारहरूको। चैत्रसम्म नेपालका विभिन्न जिल्लामा हुने मेला महोत्सव सकिए लगतै कलाकारहरू अहिले विदेशिन थालेका छन्।
घामैमा परे छेकी है दिउला।
कोही युके त कोही दुबई त कोही अस्ट्रेलिया जस्ता देशहरूमा गएर साङ्गीतिक प्रस्तुति दिनमा व्यस्त छन् कलाकारहरू। तर यही कलाकारहरू विदेशमा जाँदा एउटा कार्यक्रममा भएर जान्छन् अनि थुप्रै कार्यक्रममा गएर डलरका डलर छापेर नेपाल आउँदा 5 लाखसम्म बोकेर आउने गरेका छन्। धेरै विदेशमा प्रस्तुति दिने कलाकारमा हिमाल सागर, ज्योति मगर, बद्री पङ्गेनी, मन्जु पौडेलको नाम शीर्ष स्थानमा आउँछ भने अहिले अरू कलाकारहरू पनि एकपछि अर्को गर्दै विदेशमा प्रस्तुति दिनको लागि मरिहत्ते गरिरहेका छन्।
तिम्रो दिदीको लागि भने मेरो दाइको एउटा साथी छ।
नयाँ वर्षको अवसर होस् या कुनै नयाँ कलाकारहरू विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइको लागि आफ्नो प्रस्तुति दिन पछि सर्दैनन्। कमेडी कलाकारहरूदेखि नयाँ कलाकारलाई विदेशमा रहेका नेपालीहरूले उत्तिकै माया त गरेका नै छन्।
साँचो तपाईँको त्यो सहरमा।
तर भिजिट भिसामा गएर कलाकारहरू घुम्ने मात्र नभई साङ्गीतिक प्रस्तुति पस्केर डलर कमाए नेपाल आउँदा नेपालीहरूको मन र प्रतिष्ठामा पनि आँच आउने गरेको छ। भर्खरै मात्र केही दिन अगाडि युकेमा प्रस्तुति दिन गएकी गायिका प्रार्थना पाण्डे सहिमा श्रेष्ठले हुँदा हुँदा त अब बर्थडे सेलिब्रेसन्समा समेत गीत गाएको खबर सुन्नमा आएको छ। यो कुराले के नेपाली कलाकारहरूको इज्जतमा कुनै आँच आउँदैन होला र? यो हामी सबैको चासोको विषय बनेको छ।